नेपाली कांग्रेस अर्घाखाँचीले 43औं बीपी स्मृति दिवसको अवसरमा वृक्षारोपण गरेको छ। बीपी कोइरालाको योगदानलाई सम्झँदै कांग्रेस पार्टीले वातावरण संरक्षणमा योगदान पुर्याउने उद्देश्यले यस्तो कार्यक्रम सञ्चालन गरेको हो। सन्धिखर्क नगरपालिका वडा नम्बर 1 को लदाम बगैँचामा धोपी सल्लो, तेजपात, आँप लगायतका बिरुवाको वृक्षारोपण गरिएको कांग्रेस जिल्ला सभापति केशव श्रेष्ठले जानकारी दिनुभयो। अबको योजना भनेको लगाएका बिरुवालाई संरक्षण गर्ने रहेको उहाँको भनाइ छ। यस्तै फरक विषयमा बोल्दै उहाँले जिल्लाका हरेक समस्यालाई नागरिक मैत्री बनाउन हरेक कार्यालयबाट प्रदान गरिने सेवामा नागरिक मैत्री बनाउने अभियान सञ्चालन गरिएको सभापति श्रेष्ठको भनाइ छ।
अब चाहिँ प्रत्येक कार्यालयमा जानुपर्छ भन्ने ध्येयका साथमा म अगाडि बढेको छु। जनताले अहिले तपाईँको चाहिँ भ्याक्सिन, तपाईँको यो रेबिजको भ्याक्सिन पाएको छैन अरे, हाम्रो कमी कमजोरी हो कि सरकारको कमी कमजोरी हो कि त्यो हस्पिटललाई किन आएन, त्यसको निम्ति पनि हामी आज चाहिँ कमल दाई लगायतको यो सिङ्गो टिम, महिला सङ्घ, तरुण दल, नेवी सङ्घ सबै साथीहरू अब त्यो 11 बजे ठिक त्यो चोकमा भेला हुने र हामी सम्पूर्ण जनताका आवाज बोकेर प्रत्येक कार्यालयमा जाने। अब हामी यसरी बस्ने होइन, जनताका लागि चाहिँ हामी आएका हौँ, जनताको चाहिँ कामको लागि आएका हौँ, जनताकै लागि काम गर्छौँ भन्ने ध्येयका साथमा अगाडि बढ्ने। र मलाई लाग्छ बीपी बाबुको 43 स्मृति दिवसको अवसरमा जे जति साथी उपस्थित हुनुभयो सम्पूर्णलाई धन्यवाद दिँदै, जबसम्म यो देशमा यो चन्द्र र सूर्य रहनेछन् तबसम्म बीपी बाबुको चाहिँ रहने हुनेछ।
यस्तै जिल्लाका पूर्व सभापति कमल प्रसाद भूषालले पछिल्लो समय जनतामा बढ्दै गएको निराशापन हटाउन पदमा गएर कमी कमजोरी गर्ने जोसुकैलाई कारबाही गर्न जरुरी रहेको बताउनुभयो।
भनेको व्यापार होइन, राजनीतिक भनेको आयस गर्ने ठाउँ होइन, राजनीति गर्ने भनेको समाजको सेवा र जनताका आवश्यकता पूर्ति गर्नको लागि हामीहरू लागेका छौँ। त्यही बाटोमा, बीपीको बाटोमा, बीपीको सिद्धान्तमा जो आज यो देशमा लोकतन्त्र स्थापना भएको छ, यसलाई विकास अझ यसको चाहिँ सुदृढीकरणको लागि हामी सबै इमान्दार भएर एक भएर हामी अगाडि बढ्नुपर्छ। यो सूर्यछाप काङ्ग्रेस भएर रुखलाई छोडेर अनि चाहिँ तपाईँको काठमाडौँदेखि अर्घाखाँची आउने, अर्घाखाँची आएर अरूलाई भोट हाल्ने गर्ने यहाँ उद्देश्य हामी देखिरहेछौँ, हामीले भोगेका छौँ। तपाईँको यहाँ दुईजना स्वतन्त्र नभएका ठाउँमा 3100 भोट चाहिँ तपाईँको प्रत्यक्षतर्फ गएको छ भने 8000 भोट चाहिँ तपाईँको चाहिँ समानुपातिमा गएको छ भनेपछि यो बदमासी हामी गरेका छौँ। हामी यो आजको दिन यो बीपीको फोटो हेरिरहेछौँ। हामी मध्ये कोही बीपीलाई हामीले भेट्यौँला, तर चाहिँ कोही नदेखेका फोटो हेरेका साथीहरू पनि छन्। उहाँको इमान्दारिता, उहाँको लगानी, उहाँको त्याग, उहाँको तपस्या, ती सिद्धान्तहरूलाई हामी हेरेर हामी जनताको लागि जन्मेको, जनताको लागि हामी काम गर्ने हो, जनतासँग चाहिँ अगाडि बढेर काम गर्ने हो भनेर त्यही उद्देश्यको साथ हामी सबै अगाडि बढौँ। यो दिनले त्यही अवसर प्राप्त गरोस्, सबैमा इमान्दारिता छाओस्, इमान्दारिता।
कार्यक्रममा नेपाल प्रजातन्त्र सेनानी संघ अर्घाखाँचीले पनि समन्वय गरेको थियो। कार्यक्रममा कांग्रेस जिल्ला सचिव कृष्ण खनाल, नेपाल महिला संघ अर्घाखाँची जिल्ला अध्यक्ष जानका बन्जाडे, नेपाल प्रजातन्त्र सेनानी संघ अर्घाखाँचीकी उपाध्यक्ष लक्ष्मी श्रेष्ठले बीपीको सिद्धान्तमा पार्टी चल्न आवश्यक रहेको बताउनु भएको थियो। राज्य खबरका लागि अर्घाखाँचीबाट सागर महतको रिपोर्ट।